Hello everyone, this is Miss Bikesh and again I'm back with a new video, and this video is about the poem Who Are You Little I by E. Cummings है। यो E. Cummingsले लेखेको पोएम छ Who Are You Little I। आज यो भिडियोमा हामी यो पोएमको, यो एकदम सानो भिडियो छ तर एकदमै इम्पोर्टेन्ट भिडियो छ। सो यो भिडियोमा हामी यो एकदम एउटा इम्पोर्टेन्ट पोएम छ, यो भिडियोमा हामी यो पोएमको पुरै डिटेल पढ्नेछौँ, पुरै एनालिसिस पढ्नेछौँ कि यसमा के छ। But before going to this topic, if you are new to my channel, please subscribe to my channel so that you can get the notifications of my all videos है। र यदि कोही तपाईमध्ये अनलाइन ट्युसन पनि लिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा तपाईँ कल या म्यासेज गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अनलाइन ट्युसन पनि लिन सक्नुहुन्छ है। ओके, अब टपिकतिर जाउँ। Who are you little I, यो पोएमको टाइटल नै हेर्दा के भनिरहेछ, क्वेसन सोधिरहेछ, Who are you little I, यो लिटल I तिमी को हो, तिमी को हो सोधिरहेछ। इक्जाममा यो पनि क्वेसन आउँछ, Who are you little I, who is the little I, little I को हो। र लिटल आईमा तपाईँ एउटा ध्यान के दिनु, यहाँ I small letter हो, यो स्मल लेटरमा लेख्नु यो ई कमिङ्सको एकदम ठुलो स्टाइल हो यसको। यहाँ पनि यो जुन हामी क्यापिटल लेखेको छौँ नि, बुकमा लेखेको छ, तर ई कमिङ्सले जहिले पनि आफ्नो नाम यस्तो स्मल लेटरमा लेख्ने गर्छ क्या, यसको स्टाइल नै हो यो, सबैको सबै स्मल लेटर्समा लेख्ने गर्छ क्या। ई कमिङ्सको यही यसको स्टाइल नै हो, स्मल लेटरमा लेख्ने गर्छ। त यहाँनिर स्मल लेखेको छ, उसको स्टाइल हो, तर यसको मिनिङ पनि छ। किन मिनिङ छ, के मिनिङ छ, त्यहाँ उसले लोवर केस युज गरेको छ। यसलाई के भन्छ, स्मल के भन्छ भन्नु भनेको लोवर केस भनिन्छ यसलाई खासमा। त यो लोवर केस किन युज गरेको छ, किनभने यहाँ भने चाहिँ लिटिल, लिटिल भनेको सानो, त सानो भनेर युज गरिदिएको छ क्या, क्यापिटल नगरेर स्मल लेटर युज गरिदिएको छ, लोवर केस गरिदिएको छ। यो लिटिल भनेको छ त लिटिल। अब यो लिटिल I भनेको हो के को त, यही हो पोएममा। यो लिटिल I भनेको अरू कोही नभएर he is the speaker himself. अब यो स्पिकर को होला, मेबी the poet himself है, पोएटले नै आफ्नो बारेमा खासमा लेखेको हो, he himself is the speaker. So speaker आफै हो लिटिल I. भनेपछि यहाँ के भएको छ, दुईटा लाइफको दुईटा पार्टको बारेमा डिस्कसन गरिएको छ है, ध्यान दिएर सुन्नु होला। लाइफको दुईटा पार्टको बारेमा डिस्कसन गर्न खोजेको छ। तपाईँको बुकमा पोएम जब पढ्नुहुन्छ त्यो विन्डो पछि सेमी कोलन दिएको छ, यस्तो सेमी कोलन दिएको छ। त सेमी कोलनभन्दा अगाडि एउटा पार्ट छ लाइफको र सेमी कोलनभन्दा पछाडि अर्को पार्ट छ लाइफको। यहाँको मुड यहाँको मुड चेन्ज छ, त्यही भएर सेमी कोलन दिएको छ। इक्जाममा सोध्छ पनि, why semicolon is used there after window, यो ध्यान दिएर सुन्नु होला। त यहाँ के भनेको छ, सिन कस्तो छ, स्पिकर जो छ त्यो बसिरहेछ साँझको टाइममा, at the end of the day, साँझको टाइममा बसिरहेछ र उसले बसेर जो सूर्यास्त हुँदैछ नि, सूर्य डुबिरहेको, सूर्यास्त हुँदै गरेको सिनलाई हेर्दैछ र त्यति बेला उसले he remembers his childhood, आफ्नो चाइल्डहुडलाई याद गर्छ। जति बेला ऊ भर्खर सानो थियो, 5-6 वर्षको थियो र त्यति बेला जति बेला सानो थियो त्यति बेला यस्तै त्यो at the end of the day साँझको टाइममा माथि बसेर झ्यालतिरबाट बाहिर हेर्ने गर्थ्यो, त्यो सूर्यास्तलाई हेर्ने गर्थ्यो। सो त्यति बेला त्यो हेर्नुको मजा र अहिले जुन यो एडल्ट एजको लास्ट एज छ, बुढेसकाल भनौँ, बुढेसकालमा हेर्नुको मजामा धेरै फरक छ क्या, धेरै फरक छ। त्यही कुरा यसमा डिस्कस गरेको छ। त्यही भएर भन्छ who are you little I, little I तिमी को हो। त्यो स्पिकरले कोसँग कुरा गर्दैछ, आफ्नो मनसँग कुरा गर्दैछ कि उसको मेमोरीमा त्यो सानो बच्चाको याद आउँदैछ कि जति बेला त्यो सानो थियो, त सानो हुँदा त्यसले त्यो सूर्यास्त हेर्दा अर्कै फिलिङ्स थियो, अर्कै सिचुएसन थियो, अर्कै सिन थियो। अहिले हेर्दा अर्को सिचुएसन छ, अर्कै सिन छ, भनेपछि यो मान्छे चेन्ज भयो त। त्यही भएर उसलाई सोधेछ who are you little I, तिमी लिटिल I तिमी को हो? किनभने ऊ जति बेला त्यो लिटिल I जस्तो थियो, अहिले राइटर त्यस्तो के अरे स्पिकर त्यस्तो छैन, त्यही भएर उसलाई सोधिरहेछ। नत्र आफैलाई कसले सोध्छ कि तिमी को हो? सोध्नुको पछाडि रिजन के छ, चेन्जेस छ। त्यो चाइल्डहुडमा हुँदा यो लिटिल I भनेको के हो, चाइल्डहुडको बेला हो। चाइल्डहुडमा यही मान्छे हुँदा अर्को सिचुएसन थियो, अर्को फिलिङ्स थियो है, अर्को इन्जोयमेन्ट थियो। आज यही मान्छे आज एडल्टहुडमा हुँदा है, एडल्ट हुँदा ओल्ड एजमा हुँदा अर्को फिलिङ्स छ। भनेपछि अर्को फिलिङ्स भनेपछि यो यही मान्छे हो त, त्यही क्वेसन गरिरहेछ, तिमी को हो सोधिरहेछ। भन्छ who are you little I, 5 or 6 years old, peering from some high window.
तिमी 5-6 वर्षको माथिको झ्यालबाट यसरी च्याएर हेरिरहेको तिमी को हो लिटल I भनेर सोध्दैछ। त यसले के देखाइरहेछ कि त्यति बेला जब सानो थियो अनि माथि झ्यालबाट के गर्थ्यो, त्यो अस्ताउँदै गरेको सूर्यलाई हेर्थ्यो र त्यति बेला त्यो सनसेटलाई हेरेर, नेचरलाई हेरेर त्यो बच्चाले इन्जोय गर्ने गर्दथ्यो, त्यसलाई आनन्द आउँथ्यो, मजा आउँथ्यो। He used to cherish those moment. त्यो मोमेन्टलाई उसले एकदम चेरिस गर्थ्यो, इन्जोय गर्ने गर्थ्यो, किनभने त्यो बच्चा थियो, त्यसकोमा न कुनै डर थियो, न कुनै दुनियाँको टेन्सन थियो, केही चिन्ता थिएन, केही थिएन। त्यो मोमेन्टलाई इन्जोय गर्ने गर्थ्यो। तर यहाँनिर राइटर चाहिँ के, स्पिकर चाहिँ के छ, दुःखी भइदिरहेछ। अब त्यो कुरालाई याद गर्छ, याद गर्दा के भयो त, खुसी भयो के कि यार कस्तो मजाको सिन छ, एउटा सानो बच्चा माथिबाट झ्यालतिरबाट सूर्यास्तलाई हेर्दैछ र हेरेर इन्जोय गर्दैछ, यहाँ मन प्रफुल्लित भएको छ कि खुसी भएको छ, ग्रेट जोय छ त्यहाँ, त्यो छ। तर त्यत्तिकै बेला के हुन्छ, यसको मुड चेन्ज हुन्छ। त्यही भएर त्यहाँ सेमिकोलन दिएको छ, मुड चेन्ज भयो। मुड चेन्ज के छ, at the gold of November sunset हेरेर भनिरहेछ। नोभेम्बर महिनामा यो सनसेट भइरहेछ। सनसेट हुने बेलामा कलर के हुन्छ, गोल्ड कलर हुन्छ नि त, येल्लो येल्लो टाइपको भइसकेको हुन्छ। अनि त्यही हेर्दैछ सूर्यास्तलाई अनि भन्दैछ यो नोभेम्बरको महिनामा यो सनसेट भइरहेको यो गोल्ड जुन सनसेट हुँदैछ त्यसलाई त्यतातिर यसको ध्यान जान्छ। अनि त्यो ध्यान गएर त्यो हेरेर के हुन्छ, यसको मुड चेन्ज हुन्छ। र मुड कसरी चेन्ज हुन्छ के देखाएको छ भन्छ, and feeling that if day has to become night. र त्यो हेरेर यसको भित्र फिलिङ के आएको छ कि दिनलाई यदि रातमा ढल्नु छ भने, दिनलाई यदि रातमा ढल्नु छ भने भनेर भनिरहेछ। त्यो नोभेम्बर सनसेटलाई हेरेर त्यसको फिलिङ आयो। त यो यहाँनिर के छ, सिम्बल छ। यो डे नाइटमा जानु भनेको night is the symbol of death, night is the symbol of death. सूर्य उदाउँछ, सनराइज हुन्छ। त सनराइज हुनु भनेको भर्खर उसको जन्म भयो। र जब त्यो सूर्य जन्म भइसकेपछि, उदाइसकेपछि जब आउँदा आउँदै मिड डेमा आउँछ, नुन टाइममा आउँछ, घाम एकदम लागिरहेको हुन्छ, त्यसको भित्र के हुन्छ, हिट हुन्छ, केही कुरालाई जलाइदिने क्षमता हुन्छ। त्यति बेला त्यो के हुन्छ, एडल्ट हुन्छ, के एडल्ट हुन्छ, जवान हुन्छ। त्यो डे हो, दिन हो, जवान हुन्छ, इनर्जी छ, हरेक कुरा छ, पावर छ, त्यो डे हो। तर त्यो डे के भइरहेछ, डे अब बिस्तारै बिस्तारै सनसेट हुँदैछ। सनसेट हुनु भनेको इभिनिङमा कन्भर्ट हुन्छ। यो इभिनिङ भन्नु भनेको ओल्ड एजको सिम्बल हो के, इभिनिङ भन्नु भनेको ओल्ड एजको सिम्बल हो। राइटरले त्यही कुरा नोटिस गर्यो, त्यही कुरा उसले भन्दैछ। सनसेटलाई हेर्छ अनि हेरेर उसको फिलिङ के आउँछ कि यो सनसेट अघि बिहान भर्खर उदाएको थियो, दिउँसो यस्तो डे भएको थियो, यस्तो यसकोमा गर्मी थियो, आगो थियो, तातो थियो, इनर्जी थियो। अहिले यो अस्ताउँदै अस्ताउँदै अब बुढो जस्तै भयो, यसको इनर्जी कम भयो। जब साँझ हुन्छ त त्यो सूर्यको प्रकाश के हुन्छ, कम हुन्छ, इनर्जी कम हुन्छ। अनि त्यही कुरा उसले सोच्दैछ कि यसको इनर्जी अब कम हुँदै गयो, यो अब अस्ताउँदै गयो, इभिनिङ भयो। र त्यो इभिनिङमा मात्र फेरि रहँदैन, यो इभिनिङ पछि के हुन्छ, सकिएर रात पर्छ। रात पर्नु भनेको डे के भयो त, कम्प्लिटली सक्यो। त डेको यहाँ डेथ भयो कि डेको नाइट हुनुको मतलब डेको डेथ भयो। डेको कुनै एक्जिस्टेन्स छैन, जन्मिँदा पनि एक्जिस्टेन्स छ अनि मिड डेमा पनि एक्जिस्टेन्स छ, राम्रो इनर्जी छ, र सनसेट हुँदा इभिनिङमा हुँदा पनि हल्का इनर्जी छ, बुढेसकाल छ। तर नाइट हुनु भनेको यसको के भयो, डेथ भयो। अनि त्यो कुरा सुनेर के सोचेर के हुन्छ, उदास हुन्छ। र यसले के देखाइरहेछ कि हरेक ओल्ड एजमा जब मान्छे पुग्छ नि, तिनीहरूलाई यही मृत्युको टेन्सन हुन्छ, मृत्युदेखि डर हुन्छ के, मृत्युदेखि डर हुन्छ। त यहाँनिर स्पिकरलाई के भएको छ, मृत्युको चिन्ताले सताइदियो। अघि बचपनाको कुरा सम्झिँदा उसलाई आनन्द आएको थियो, त्यो इन्जोयमेन्ट्सवाला टाइम थियो, ग्रेट जोयवाला टाइम थियो। अहिले उसलाई डेथको चिन्ता आयो, त्यो चिन्तित भयो। त्यही भएर सेमिकोलन दिएको छ, फरक भयो। किनभने एउटा सानो बच्चालाई कहिले पनि माइन्डमा डेथ आउँदैन। अहिले हामीलाई कहिले माइन्डमा आउँछ यार म मरिहाल्छु, अहिले हाम्रो माइन्डमा आउँछ यार यो बन्नु छ, त्यो बन्नु छ, यति यो काम गर्नु छ, त्यो काम गर्नु छ, यति कमाउनु छ, यस्तो गर्नु छ। तर जो मान्छे अहिले गएर सोद्धा 60-65 वर्षको भइसक्यो होला नि, त्यो दिनभरिमा दुई चारचोटि भनिहाल्छ अब हामीले कति नै बाँच्नु छ र, हामी त अब आफ्नो जिन्दगी बाँचिहाल्यो, हामी त 2-4 वर्ष 10 वर्ष 15 वर्षमा मरिहाल्छौँ, यो त्यो मृत्यु उसको माइन्डमा आइसक्यो। That means death उसको माइन्डमा आएर बस्नु भनेको डेथदेखि डराउन थाल्यो। एक्ज्याक्टली स्पिकरलाई त्यही भएको छ।
बचपनाको कुरा सम्झिँदा इन्जोय गरेको छ, जोय छ। र अहिले सनसेटलाई हेर्दा उसलाई आफ्नो बुढेसकालको फिलिङ आयो, बुढेसकालको याद आयो। र बुढेसकाल हुनुको मतलब अब मलाई नाइट हुनु नै छ, मतलब मलाई मर्नु नै छ, स्योर छ। अनि त्यसलाई चिन्ता भयो, त त्यही भएर त्यो दुखी भएको छ। तर दुखी भएर के गर्छौँ लास्टमा? हामीले डेथलाई त केही गर्न सक्दैनौँ हामी। सो लास्टमा हामीले कम्प्रोमाइज गर्नै पर्छ। भनेपछि death is the absolute truth। मृत्यु भनेको सत्य हो के, त्यही सत्य हो। त्यसलाई हामी त टार्न सक्दैनौँ, त्यसलाई हामी केही पनि गर्न सक्दैनौँ। भनेपछि we must accept death। हामीले मृत्युलाई एक्सेप्ट गर्नै पर्छ, अरू कुनै हामीसँग विकल्प छैन। मृत्युलाई एक्सेप्ट नगर्नुको कुनै विकल्प छैन। सो लास्टमा गएर उसले के गर्छ? डेथलाई एक्सेप्ट गर्छ। पोजिटिभ भाइब्स ल्याएर आफूलाई, आफ्नो माइन्डलाई कन्सोल गरेर एक्सेप्ट गर्छ। अनि लास्टमा भन्छ, "This is a beautiful way." त्यही भन्छ, if a day has to become night, if a day has to become night, this is a beautiful way। यही बाटो जानु छ, यही बाटो नै सत्य छ, यही बाटो सही छ भनेर भन्छ। भनेपछि लास्टमा उसले के गर्यो? डेथलाई एक्सेप्ट गर्यो र आफूलाई कन्सोल गर्यो। चिन्तित थियो डेथको बारेमा, तर कन्सोल गर्यो, आफूलाई चित्त बुझायो। र यो ठ्याक्कै हाम्रो हिन्दू मिथमा हुन्छ। मर्ने बेला जब मान्छेलाई त्यो लास लिएर जान्छ नि जलाउन, अनि त्यहाँनिर मान्छेहरूले बोलिरहेको हुन्छ, भन्छ, नारा लगाइरहेको हुन्छ कतिजनाले हेरेर, "राम नाम सत्य है, सबका यही गत है" भनेर। फिल्महरूमा, हिन्दी फिल्महरूमा "राम नाम सत्य है, सबका यही गत है" भन्नुको मतलब के? राम नाम सत्य है भन्नु भने यो डेथ सत्य हो। त्यहाँ राम नाम भनेको डेथ हो, डेथ सत्य कुरा हो। सबका यही गत है मतलब सबलाई यही बाटो जानु छ। सो हामी सबले रियल लाइफमा पनि त्यही गरेको हुन्छौँ। बच्चा हुँदा हामीलाई कुनै किसिमको टेन्सन, चिन्ता, फिकिर केही पनि हुँदैन। बुढेसकाल हुँदा हामीलाई मृत्युले सताउन थाल्छ, चिन्तित हुन्छौँ र कोही मर्दा हामी त्यही दुःखी हुन्छौँ। तर लास्टमा हामी के गर्छौँ? हामी त्यसलाई एक्सेप्ट गर्छौँ, आफ्नो माइन्डलाई कन्सोल गर्छौँ कि आखिर लास्टमा सबजनालाई मर्नु नै छ। सो यो डेथलाई एक्सेप्ट गर्नु पऱ्यो पोजिटिभ तरिकाले। Exactly in this poem as well, the speaker accept the death at last, as the death is the final truth। Death भनेकै फाइनल ट्रुथ हो भनेर एक्सेप्ट गर्छ। सो यही हो यो poem, Who Are You Little I। यो लिटिल I भनेको उसकै चाइल्डहुडको बेलाको याद हो है। The little I is the speaker himself in his childhood, when he used to have the extreme joy after seeing the sunset from the window है। But now in his old age he is sad after seeing the sunset, because he thinks that now he has to die, as the sunset is going to die when he becomes night। त्यो कुरा चिन्ता छ र तर लास्टमा के गर्छ? He accept the death as the final truth, accept गर्छ। सो यति हो यो poem Who Are You Little I भनेर बुझ्ने, ठिक छ। र यो लोवर केसमा किन गरेको छ फेरि भनिदिउँ, किनभने यो लोवर केस यसलाई देखाएको छ, किनभने यहाँ लिटिल दिएको छ त लिटिल देखाउनको लागि लोवर केस युज गरेको छ। लिटिल I भनेर, सानो केटा भनेर देखाउनको लागि त्यहाँ लोवर केस युज गरेको छ। यति छ यो पोएम। यो पोएम यति तपाईँ पढ्नुभयो भने मजाले क्वेसन्सहरूको सोल्युसन गर्न सक्नुहुन्छ। सो तपाईँलाई भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक र कमेन्ट गरेर बताउनु होला मलाई, स्योर कमेन्ट गरेर बताउनु होला र सक्दो धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि धेरै स्टुडेन्टलाई थाहा होस्, धेरै स्टुडेन्टले पढोस्, बुझोस्, मेरो पनि टार्गेट पुरा होस्। लाइक पनि अवश्य गरिदिनु होला। So at last, thank you very much for watching my video. Thank you.